अरू बारे भन्, तर सुरेशको बारेमा केही नभन्, बुझ्यो?
किन भन्दिनँ? जहिले भन्छु।
बुझेको छ नि? सुरेशको म जतिखेर नै अगाडि खडा रहन्छु, बुझ्यो?
सुरुदेखि भनेको मैले भन्छु, के गर्छस् तैँले?
जस्तो सुकै होस्, जस्तो सुकै अवस्थामा होस्, बुझिस्? अहिले उसले राम्रो गरोस् नराम्रो गरोस्, भोलि आउँछ त्यसको परिणाम, त्यसको आउँछ, बुझ्यो?
आउँछ
तर तैँले अलिकति कन्ट्रोभर्सी निक्लिने बित्तिकै तैँले बिचमा आएर मान्छेलाई चाहिँ डाइभर्ट गर्ने काम नगर।
नरा सर, सुरेश राम्रो गीत गाउँछ है, राम्रो गायक पनि हो होइन?
बुझिस् नि? हो, गायक हो, थाहा छ मलाई, तर त्यसले नराम्रो गरेछ भनेर के प्रुफ छ अहिलेसम्म?
फेमस पनि छ।
ल त्यसले माया गर्यो, ठिक छ, माया गर्यो, माया गर्यो नि त, ठिक छ।
होइन, यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। होइन, माया गर्यो, ठिक छ, सबै कुरो ठिकै छ होइन, त्यसमा कुनै उ छैन।
अनि सुरेशलाई नराम्रो भन्न चाहिँ यो रावण भन्ने मान्छे कहाँबाट आयो यहाँ?
म जमानादेखि आएको, अहिलेदेखि भनेको होइन, सुरुदेखि भनेको।
जमानादेखि आएको त अस्मिताको सपोर्टमा बोल्ने होइन, थाहा हुन्न मलाई।
के गर्छस्? हो।
हँ? के गर्छस् त? यस्तो ठाउँमा बस्छु, उस्तो ठाउँमा बस्छु, म सुरेशभन्दा अगाडि चाहिँ म्युजिक फिल्डमा आएको हो भनेर सुरेशले के हो र भनेर तैँले उ भन्दै आएको होइन? गर्न त तैँले अनि त यहाँ कन्ट्रोभर्सी निकाल्न आएको होइन?
के मैले निकालेको तेरै डेढ फुटेले निकालेको
त कन्ट्रोभर्सी निकाल्न आएको होइन? तँलाई चाहिएको होइन? कन्ट्रोभर्सी तँलाई चाहिएको होइन? मुजी तँलाई चाहिएको मुजी कन्ट्रोभर्सी मुजी। जाँठा बढी बोल्छस् मुजी।
तैँले डेढ फुटेले चाहेको बुझिस्?
जाँठा। ओ तँलाई चाहिएको, तैँले सुरेशको कहिले पनि राम्रो चाहेको थिएन, अहिले पनि चाहँदैन। यसले तल झार्दै यो सुरेशको फ्यान पनि होइन, कोही पनि होइन, यो सुरेशको पहिल्यैदेखि यो विरोधी हो, बुझ्यो?
तँ सपोर्टर भएर सब मिलाइस् तिमीहरूले होइन? सब राम्रो
तँ जस्तोले हो, सुरेशले चाहिँ तल खसाल्ने, खुट्टा तान्ने, बुझिस्? आफू पनि नगर्ने, अरूले पनि गर्न नदिने, बुझिस्? तैँले के गरिस् नेपालको लागि? ल तैँले के गरिस्? हँ? तैँले के गरिस् त? तैँले के गरिस् त? जतिखेर नि सुरेशलाई नाम लिएर राख्ने होइन त?
होइन, अब ए, झगडा
सपोर्टर हो क्या राउटेको त्यो
झगडा
मुजी तँ मुजी को हो भन्ने हामीलाई थाहा छैन मुजी।
झगडा
जमानादेखि हामीले मुजी तँलाई फलो गरेर आउँछ मुजी, तँलाई चिनिरहेको हुन्छ, जतिसुकै आइडी तँ मुजी चेन्ज गरेर आइज, बुझ्यो?
हो।
यहाँ सुन्नु, झगडा नगर्नुहोस् होइन, झगडा नगर्नुहोस्।
हामीले चिनेको छु। को मान्छे हो, कहाँबाट आउँछ, केबाट आउँछ, कहाँबाट पैदा हुन्छ, कसको विरोधी हो, के के गर्दैछ सुरेशको यसले जरादेखि खन्दैछ यसले।
अब
विरोधी सपोर्टर केही नभन्ने, यहाँ भन्ने कामै छैन, बुझिस्? बौलाउने बनाइस्, अब झुन्डेर मर्ने बना, त्यति मात्र बना तिमीहरू।
तँ जस्तोले हो, तँ जस्तोले झुन्डेर मर्ने बनाउने, बुझिस्? तँ जस्तोले जताततै अफवाह फैलाएर होइन, जसरी हुन्छ सुरेशले नराम्रो बनाएर त्यस्तो गर्न खोजेको तिमीहरूले हो।
नराम्रो गरेपछि
पहिलादेखि हो, सुरेशले तिमीलाई रोडमा ल्याउन खोज्ने पहिलादेखि तिमीहरू हो।
हामीलाई के सिकाउँछ हामीलाई?
बुझेछ नि? बुझेछ?
नेपाली मिलोस् है, मेरो भन्नु त्यही हो, नेपाली मिलोस्।
अलिकति मान्छे भएपछि मान्छेको व्यवहार गर। नेपाली भएर नेपालीको अलिकति इज्जत गर्न सिक।
मिलोस्। तर अब मिस्टेक गरेछ भने है नरा सर, गल्ती छ भने फेरि हामी तपाईँहरू पनि यो हामी अलवेसहरू पनि ऊ चाहिँ गर्नुहुन्न, आँखा बन्द चाहिँ गर्नुहुन्न।
ऊ जे भए पनि सिङ्गर हो। ल मानिलिउँ, ल अनलेस होइन, ल मानिलिउँ।
र अहिले जबसम्म उता तपाईँ भन्नु त।
मैले डक्टर अलिअलि मैले सपोर्ट।
ल सबैजनाले डबल ट्याप गरौँ है गाइस।
म मऱ्यो भने चाहिँ मलाई मतलब छैन, चुप ल।
होइन, सुन सुन सुन, होइन, यस्तो म मरे पनि थोरै एक दिन रोइस् न एकैछिन। हँ? हो त भने मैले एकैछिनको लागि यार मुस्कान हो कि मुस्कान बेला बेला आउँथ्यो, कहिले काहीँ रमाइलो गर्थ्यो।
धेरै नबोल्नु।
हो भने साँच्चै।
ओइ आइस त धेरै नबोला त, अहिले म्युट खान्छस् त।
धेरै बोल्थ्यो हो कि साँच्चै साथी, साँच्चै अरू त यस्तै हो होइन, चिनेको नाताले राम्रो बोलेको म त सम्झिन्छु हो मर्दा पनि।
चुप।
त मऱ्यो भने साँच्चै 2 दिन त म रुनै भएको
झन् मलाई इमोसनल नगर भनिरहेको थियो है। अहिले अघि एउटा केटीको लाइभ पकाएको थियो, सिगारो गरेँ साथी, म पनि सिगारेट खुवाइदिन्छु नि फेरि तँलाई।
हो तलबाट। मलाई पर्दैन त्यस्तो, तेरो आँखाले देखाइरहेको छ कि तैँले चाहिँ त्यो नाटक त्यो हाँसेको जस्तो नगर है त धेरै।
नगर न, नभन्न के, मलाई रुन आउँछ क्या झन्।
म तेरो आँखाबाट नै थाहा पाइहाल्छु तँ कति नै इनोसेन्ट भएछस् भित्रदेखि भनेर।
नबोल्नु क्या मलाई अहिले।
अँ, बोल्दिनँ।
आइस त, चुप लाग्छ, नगर त, म्युट गरिदिन्छु है म तँलाई।
यसको आँसु कति सस्तो भएको अरे? त्यति सस्तो त होइन, तर यसको सानो सानो कुरामा आँसु झर्छ क्या, म दङ्ग पर्छु यार। अस्ति मैले केही नभनेको बेला आँसु एकैछिन त रोइहालेको थिएँ, एकैछिन यसले रुन चाह्यो भने म एकछिनमा रुवाइदिन्छु अझै पनि।
चुप चुप चुप, नबोल।
तर रोएको बाल्टिन भरेर। बाल्टिन भरेर कि बाल्टिन त्यो हुन्छ नि एउटा डिब्बा।
यस्तो कुराहरू नगर कि यार, म त पागलै हुन्छु होला। म त्यही भएर मान्छेहरूसँग क्लोज हुनै मन लाग्दैन।
होइन, क्लोज भएको होइन नि त साथी, साथीमा अब साथी
के भयो भने त कस्तो होला यार।
थाहा छ यार, त्यो तँ पनि कुनै दिन मेरो लागि पनि रुने छस् यार।
नभन्न त्यस्तो।
हो के साँच्चै? तर मैले चाहिँ गल्ती नै गरेको छैन, तँलाई केही भनेको छैन, कन्फर्म रुन्छस्। यतिको साथी चाहिँ बनाउनु पर्छ कि।
नभन भन्दैछु तँलाई म।
रुदिन्नस् मेरो लागि?
नभन्न।
साँच्चै रुदिन्नस्?
लाइभ इन गरिदिन्छु है, म भन्न छु है, फेरि ल्याङ ल्याङ नगर।
ल ल, ल्याङ ल्याङ भन्छ, मैले चाहिँ सम्झाएको त ल्याङ ल्याङ भन्छ। म त तेरो लागि त रोइदिन्छु म त।
चुप न हौ, चुप के यार, टाउको दुख्छ कि चुप। यिनको आँसु धेरै आउँछ कि।
ओ यार, यो हामीलाई यहाँ कस्तो हाँसिरहेको छ यार, उता के बितिरहेको होला यार, छ्या, कस्तो हेरले।
चाटा आफै हाँस्छ अनि मलाई भन्छ।
साँच्चै भने यार, कस्तो। अब यस्तो गर, सुन्न, अब केही उसको लागि केही गर्न सकिनँ जिन्दगीमा, होइन? अब 1 मिनट चाहिँ यसो उठेर यसो के भन्छ नि, त्यो गरिहालौँ ल। उठ, म घडी हेर्छु, घडी हेर्छु, होइन? उसको लागि चाहिँ उसको आत्माले शान्ति पाओस्। एकछिन जुरुक्क उठ त, शान्त भएर बोल।
मौन धारण।
ल, मौन धारण के, मौन धारण। 1 मिनट। ल, म घडी हेर्छु, उठ। उठ के? मैले राम्रो कुरा गरिरहेको छु, कस्तो?
No, no.
उठ, उठ, म पनि उठेँ के, म पनि क्यामेरा खोल्छु, उठेँ, तँ पनि उठ, होइन? मौन धारण गरौँ के, मौन धारण गरौँ 1 मिनट, 5 मिनट त सकिन्न, 1 मिनटलाई उसको आत्माले शान्ति पाओस्।
मैले मनबाट सम्झेँ, त्यति ठिक भयो नभन्ने कि मेरो जिउ ललाक लुलुक हुन्छ क्या यार, मलाई।
ललाक लुलुक उठ्न, उसको लागि 1 मिनट, उसको लागि 1 मिनट उठ्न सक्दिनस्?
चाहिँ खासै नेपालमै जन्मेर 5-6 वर्ष उतै बसेर यता आइयो भने चाहिँ राम्रो हो कि यस्तो फिल भयो एक प्रकारको। कस्तो भने नि, यहाँ मेरो नानीहरू यहीँ जन्मेको हो कि उनीहरूले नेपाली पनि त्यति राम्रो बुझ्दैन, अनि त्यही छाडा शब्दहरू बोल्ने यताउता त्यस्तो चाहिँ छिट्टो हुँदो रहेछ यता पनि नि। खासै त्यो प्यारेन्टिङले कसरी अब गाइडेन्स जति पनि केयर गरे पनि त्यो नानीहरूले खासै अब।